Only two.
रहेछ।
Only two piece.
Only two अरे।
चट्टको भयो, चट्टको भयो।
चट्टको भयो। मलाई नि पैसा दिनु न कोमा।
यहाँ दुवा
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Angela Rai. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। ओ my God, आज त कस्तो घाम लागिरहेको छ। अनि म नुहाएँ नि, अनि यहाँ पहिले म नुहाएँ अनि घाम तापिरहेको छु। कोमा र म चाहिँ यहाँ छु, कोमा चाहिँ यहाँ खै के गर्नु हुँदैछ। अनि अस्ति मैले कोमालाई आलुको मोमो बनाइदिएको थिएँ नि त, अनि पुरा मन पऱ्यो अरे कोमालाई। अनि आज चाहिँ म आलुको मोमो चाहिँ बनाउँदैन, त्यो आलुको मोमोमा किमाहरू के के हालेर मैले बनाएको थिएँ, त्यही उ हालेर म आलु चप बनाइदिन्छु, किनकि त्यो आलु चप त बेसी टाइम लाग्दैन नि त, अनि त्यही भएर आलु चप बनाइदिन्छु। अनि त्योभन्दा पहिले चाहिँ म लुगाहरू धुनुपर्ने छ, मेरो लुगाहरू यति धेरै छ धुनुपर्ने। अनि त्यही हो।
खान्छु र नखिची बसे।
कोमालाई के खानु मन लागिरहेको छ अरे?
के खानु मन लाग्यो? ए अघि के के जति बनाएन,
अस्ति मैले आलुको मोमो बनाएको थिएँ नि त, त्यो साह्रै मिठो लाग्यो अरे, कुरा गर्नुहुँदै थियो।
आलु र के जतिको कति। तर आज त खेत लारू छ, हुँदैन, भ्याउँदैन।
तर म आज मोमो बनाइदिँदिनँ,
अन्त त भ्याउँदैनस् पनि।
म आलु त्यो उसको भित्रको किमाहरू चाहिँ त्यो आलुको मोमोमा हाल्दा जे जे हालेको थिएँ त्यही त्यही हालेर आलु चप बनाइदिन्छु।
अब भरे
मनपर्छ कि मन पर्दैन हेरौँ अब। फेरि आइसकेँ। म मेरो सब कामहरू गरिसकेर म अहिले चाहिँ के लिन जाँदैछु भने चिन्डे लिन जाँदैछु। हाम्रो राई भाषामा चाहिँ चिन्डे भन्छ होइन, अनि अरू भाषामा चाहिँ खोइ कोनि के भन्छ मलाई थाहा छैन। अनि अस्ति मैले त्यसकै मोमो त्यो अनि आलुहरू मिसाएर मैले कोमालाई मोमो बनाइदिएको थिएँ नि त, अनि एकदम मिठो लाग्यो अरे। अनि कुरा गरिबस्नु हुँदै थियो। अनि मोमो नै बनाउनु त टाइम लाग्छ, पिठो मोल मुजा बना खै के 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 गर, अनि बरु त्योभन्दा त त्यही सामानहरू हालेर म बेस्ट आलु चप बनाइदिन्छु भनेर त्यसकै लागि म जाँदैछु चिन्डे लिन। यहाँ अस्ति चाहिँ घरकै छेउमा रोपेको थियो, त्यो घरको छेउको चाहिँ सकिएछ नि त। अनि अहिले चाहिँ म यहाँ पर गोठको छेउमा पनि छ, अनि त्यो लिन जाँदैछु। आजको वेदर हेर्नुहुन्छ दामी भएछ, अघिसम्म घाम लागिरहेको थियो, अहिले भर्खर यस्तो डुम्म भयो, तर पनि केही छैन। हाम्रो मम्मी नि गोठमा हुनुहुन्छ जस्तो छ, मम्मी चाहिँ हिजै आउनु भएको, हजुरहरूले देखिसक्नु भएको छ। यहाँ मम्मी चाहिँ खोले पकाउनु हुँदै रहेछ। मम्मी हेलो,
कहाँ गएको
म यहाँ चिन्डे लिन आएको, कहाँ छ?
चिन्डे? त्यो त छैन है धनियाँ। चिन्डे होइन, उयो छ डुङडुङ।
ए डुङडुङ्गे, डुङडुङ्गे।
ऊ त्यो अलिकति रहेछ, त्यति त पर काटेपछि।
ओ मैले डुङडुङ्गे पो भनेको त साँच्ची चिन्डे भन्दै आएछु। यो त चारो होइन कि खोले?
चारो
चारो? ए चारो पकाउनु भएको?
चारो खोले पकाउनु पर्ने हुन्छ,
है बिचरा मेरो मम्मी सन्चो छैन, तर नि काम गर्नुपर्छ, के गर्नु।
नगरी भएको छैन।
अहिले हल्का सन्चो हुँदैछ। ल म यो बोकेर गएको अब। यहाँ अलिकति मात्रै रहेछ आछि।
त्यति त छ।
यहाँ चाहिँ मेरो दुङदुङ्गे प्याज कोपी मैले चट्ट पारेर काटेर रेडी गरिसकेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। मलाई अहिले भोइस ओभर गर्दा पनि थुक आइरहेछ, म त्यस्तो मिठो बनाएको थिएँ मैले। अनि यहाँ चाहिँ मेरो बेसन मैले घोलेर राखेको थिएँ। I'm sorry, मलाई खोकी लागिरहेको छ अलिअलि। अनि यहाँ चाहिँ मेरो आलु, मेरो किमा चाहिँ यस्तो भएको छ। अनि यो बेसन उहरू घोलेको मैले।
अनि यहाँ पोल्ने आगोमा, ओ my God, आगो यहाँ कोमालाई फुक्नु लगाएर कोमाले आगो फुकिदिनु भयो। अनि अब यहाँ पकाउने, यहाँ पाक्दैछ। आगो चाहिँ सानो हालेको, अब एकैचोटिमा पाकिसकेपछि भेट्छु। हजुर, मेरो चप चाहिँ रेडी भयो। यति भयो, तर अघि मैले आन्टीलाई दिएँ, कोमाले नि खानुभयो। यहाँ कोमालाई मैले दिएको छु। लु चाख्नु कोमा।
चाख्सेमा कति चट्टको भयो, चट्टको।
चट्टको भयो। ल यहाँ खानु।
ल ल,
मोमो मोमो भन्नुहुँदैछ, मोमो बनाउनु मलाई अल्छी लाग्छ अनि यही।
अब एक दिन बनाउन मोमो।
ल
ल
ल यस्तो देखाउनु न, हाँस्नु। लु एउटा चाख्नु अनि कस्तो भयो भन्नुहोस्।
Mama good manager. That's good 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 नातिनी गुड गुड गुड। मलाई सधैँ दिनु नि यस्तो।
हाम्रो
That's good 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 I सधैँ मलाई दिए यस्तो दिए त मोटाउने होला।
good
यहाँ झिक्दै।
बनाइदिइहाल्छु नि म।
Okay okay good good evening, good evening, good evening.
good अरे, okay good.
म उहिलेको जमानामा अब म एक साल हो, 82 वर्ष पुग्यो। मैले पहिले इन्टर गरेको।
यसले लगेको त्यो आमाले आयो।
आइलु खानुहोस् मजाले, मिठो भयो।
मजाले।
अब एक दिन चाहिँ मोमो बनाइदिन्छु ल।
ल ल ल ल ल
ल ओके ल
हुन्छ, फेरि कोपाले अर्को खानुभयो, खाँदिनँ भन्नु चाहिँ मिठो
ल ल
यति
भएछ।
ल ल।
ओन्ली टू, only two.
अन्ली टु अरे। मैले बनाएको आलु चप सबले मन पराउनु भयो, सबले मन पराउनु भयो। मम्मी चाहिँ आज हल्का बिरामी हुनुहुन्छ नि त, त्यही भएर भिडियोमा आउनुहुन्न अरे। अब म चाख्छु। दामी बनेको। नत्र म खासै खान्थिनँ। गाइज अब चाहिँ म के गर्नु लागेको त, मम्मी यहाँ रक्सी पार्नु हुँदैछ। मम्मीलाई सन्चो त छैन, अनि यो रक्सी जोड दिएर मम्मी दबाई लिनु जानुहुन्छ। अनि म यो रक्सी हेर्दै सब्जी काट्छु। सब्जी चाहिँ के छ, भिन्डी। मलाई मन पर्दैन तर नि के गर्नु, खानै पर्छ, पकाउनै पर्छ। आज त कस्तो गलिरहेको छ, म त टाउको दुखेर मलाई नि कस्तो भइरहेको छ त भन्दिनँ म। हजुरहरूलाई थाहा छ म काम गर्नु त गर्छु तर एकदम बिस्तारै गर्छु। अनि मम्मी आउनु भएपछि त म कति खुसी भएको छु। मम्मी नहुँदा त के घर नि कस्तो सुनसान लाग्ने होइन, केही छैन केही छैन जस्तो। अनि मम्मी आउनुपछि त घरमा रोनक हे रोनक। तर के गर्नु, मेरो सीता दिदी बिरामी हुनुहुँदैछ, रुगा लाग्नु लाग्यो, रुगा खोकी जस्तो छ। फेरि मम्मी हतपति बिरामी हुँदैन, हुनुभएपछि सुत्ने गरी बिरामी हुन्छ कि, त्यही हो। अनि मैले एउटा कुरा के थाहा याद गरेँ भने, मेरो जब यो ब्याकदेखि बनाउँछु नि भिडियो, त त्यतिखेर त्यो ब्याक भिडियो बनाउँदा चाहिँ पुरा भोइस आउँछ होइन, त्यो हराइजाँदैन, साउन्ड आउँछ होइन। जब म फ्रन्टदेखि गर्छु नि, फ्रन्टदेखि चाहिँ ऊ हराइजाँदो रहेछ के, आवाजै हराइजाँदो रहेछ। अनि त्यो हिजोको भिडियोको थम्बनेलमा यस्तो खतरा बनाउँछु कोपा कोमालाई राखेर भन्दै सोचिराखेको थिएँ त, भरे त के गर्दा के गर्दा 3 बजेछ होइन। मेरो भिडियो चाहिँ ठ्याक्क 3 बजी आउँछ डेली, 3 बजेछ। अनि फेरि यसो हेरेको 17 मेकोमा हाल्नुपर्ने 18 मेकोमा हालिराखेको रहेछु होइन। अनि हतार हतार जे पाइ त्यही थम्बनेल बनाएर मैले त्यो भिडियो चाहिँ पोस्ट गरेको हो भन्नु चाहन्छु गर्दै। खासमा आज मेरो प्लान चाहिँ उता बाटोहरू नि बढार्ने थियो नि त, तर त्यो बाटोहरू चाहिँ म आज बढार्नु भ्याउँदिनँ, किनकि अब यो रक्सी हेर्दै म खाना सब्जी बनाउनुपर्छ, मम्मी दबाई लिनु जानुहुन्छ। अनि त्यही भएर अनि भिडियो त के भन्छ डेली हाल्नु पऱ्यो, डेली हालेन भने
त्यता यहीँबाट पाउँछु
मम्मीले नि गाली गर्नुहुन्छ, अप्सरा नानाले नि गाली गर्नुहुन्छ।
तिमीहरूको अलिकति फुको खरानी फुको
कोमा तिमीहरूको फुको कर भन।
कोइला देऊ न। अस्ति त्यहाँ मैले उतालाई बोरामा लगाइदिएको थिएँ।
अह नदिने नदिने
के चाहिँ ऊ त्यो होइन पर त्यो दाउरामाथि हेरेर मेरो डर लागेर।
कोइला।
अँ हो त्यो देऊ न अलिकति सकेको छैन मेरो भरे रामे आउँछ नि रहेछ।
ए त्यो त यो अलिक ठुलो ठुलो चाहिँ ए उयो पर नाना ओपर
अलिकति ठुलो ठुलो हो अलिकति भए हुन्छ। अब अघेनहरूको भुल्छु नि हो त्यति भए हुन्छ।
ल
तिमीहरूको निम्ता ठुलो उ गर।
मलाई डिस्टर्ब गर्न आउनुभयो।
अघि नै आन्टीले कति राम्रो राम्रो बनाउँदै रहेछ नि आज त निला निला निला
अँ म त्यो नि भन्नु लागेको थिएँ, मलाई नि पैसा दिनु न कोमा,
यहाँ दुवाको भएर ठिक्क पारेर तँलाई
दिनु न मलाई। तर कोमाले नदिने चाहिँ होइन, मलाई कोमाले दिनुहुन्छ है पैसा।
राम्रो
अब चटपटे खानु मन लाग्यो भन्दा कुरा गरी गर्नुपर्छ कि ला आइज भनेर दिइहाल्नुहुन्छ 100 रुपियाँ जति। अनि म चटपटे कहाँ दिनँ, म मेरो गोजीतिर राख्छु। अब बाजे बोजूहरू त्यस्तै त हो नि बिचरा। अब कहिले कमाएर मम्मी कोपा कोमालाई दिनुहुन्छ, अब के गर्नु, अहिलेसम्म कमाएको छुइनँ एक रुपियाँ नि, तर म कमाउँछु छिट्टै। अरू केही नभए नि मलाई चाहिँ के मन छ भने नि, अब युजनी +2 त्यसको सकियो होइन यसपालिदेखि, अनि अब त्यो सेन्टर बस्छ। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ म धेरै होइन, अब दुई तिन वर्ष पछिदेखि, ए वर्ष भनेछु, अब 2-3 महिना पछिदेखि चाहिँ नि म मेरो भाइलाई म आफै हेर्छु भन्ने मेरो मम्मी हाँसिदिनु हुँदैछ। आफै हेर्छु, त्यसको अब त्यो ट्रेनिङ सेन्टर बस्छ, त्यसको ट्रेनिङ सेन्टरको खर्चदेखि लिएर यताउता चाहिँ सब
ले नभन त। ए दिकु
मै गर्ने। मम्मीले त नभने पो भन्दैछ।
ए तल हो दे।
अब त्यस्तो मम्मीले त नभन ल भनेर छोडी पो राख्नुभयो होइन। तर अब आफ्नो सोच हुन्छ नि त होइन, अब कति मनमा हुन्छ, अब म यस्तो गर्छु मेरो फ्यामिलीको लागि, यस्तो गर्छु उस्तो गर्छु भन्छ नि होइन। अब मलाई चाहिँ सबलाई त्यस्तो हुन्छ। मलाई चाहिँ त्यो मेरो एउटा त मेरो भाइ, म मेरो अब म कति कुरामा अब रोकिएँ होइन, अब कति कुरामा अब यस्तो गर्छु भन्दाखेरि अब त्यो नमिलेर अब के भन्नु, अब त्यस फ्यामिली प्रब्लम भनौँ न, अब त्यस्तो भएर कति रोकियो होइन मेरो। अनि अब म मेरो भाइलाई चाहिँ चाहन्न कि त्यो होस् भनेर के।
अब एक त म कमाउने भएपछि त म गर्छु भयो छोडिदिए यताउता भनेर म अगाडि बढ्यो भने त हुन्छ, त्यो हुन्छ नि त। अब त्यो बुझ्नुहोस् न बनाएँ अब आफै मिलाएर। अब कति हो कति हुन्छ नि मनमा यस्तो गर्छु उस्तो गर्छु भनेर अब हुँदैन, के गर्नु। तर म त्यो मेरो भाइलाई चाहिँ म गर्छु नै गर्छु। अनि यता मम्मीले पनि बिचरा तिमीहरू कमाउने हो, आफ्नै खुट्टामा उभ, अनि त्यहाँदेखि मलाई पनि ढुक्क हुन्छ भन्नुहुन्छ। त मम्मी भनेको त मम्मी नै हो नि। अनि आज चाहिँ कोपाको के के गर्नु नि पर्छ नि त, राईहरूको त त्यो धामीहरू यताउता के के गरेर लाउँछ नि त। अनि त्यस्तो गर्नुपर्ने छ। खासमा उहाँ धामी चाहिँ 3 बजी आउने भनेको, तर खै कता पुवा मजुवा कि खै कता मान्छे एकदम सिरियस भयो अरे, अनि त्यता जानुभएको छ अरे, अनि भरे बेलुकातिर मात्रै आउँछु भनेर भन्नुभएको थियो। अनि त्यसकै लागि कोमा अहिले ऊ लिन आउनुभएको थियो कोइला। मेरो मम्मीले त यति दुःख गर्नुभएको छ, यति दुःख गर्नुभएको छ, हरेक कुराहरू यताउता सब मम्मीले। थाहा मलाई आगोले पोल्यो। अनि यो त कस्तो रहेछ, छिप्पेको रहेछ यो त। फकाउँछ काफले जानु कि नजानु। आज मैले दिउँसो केही गरिनँ नि त, नुहाएँ, लुगाहरू यति धेरै थियो धुनु, अनि त्यो लुगाहरू धुँदा अनि कोपा र कोमालाई प्याजी भन्दा नि आलु चप बनाइदिएँ। अनि त्यसले गर्दै टाइम गयो। अनि त्यही हो, अब बाटोहरू बढार्नु जाने भन्दै थिएँ, अब बाटोहरू बढार्नु त भ्याउँदिनँ, भोलि बिहान उठेर गर्नु नै उठेर गर्दिनँ। अरू बेला मम्मी नहुँदा त म 5 बजी उठ्थेँ, अहिले मम्मी हुँदा ठ्याक्क 6 बजी उठ्छु। अनि 6 बजी उठेर यताउता के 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 गर्दै मेरो टाइम जान्छ। कि त म भोलि बिहानै छिटो उठ्ने बानी गर्नुपर्ने रहेछ, तर मम्मी आउनु बित्तिकै म ढिलो उठ्छु। हो, त्यही हो। ओ my God, म त अब यस्तो एक्लै भएँ होइन, एक्लै भयो भने त मलाई दिमागमा के के सोच आउँछ आउँछ, त्यो सोच के के आउँछ म भन्न सक्दिनँ तपाईँहरूलाई। तपाईँहरू मेरो कुरा सुनेर पागल हुनुभयो होला कि एकछिन, पागल नहुनुहोस् ल, म किनकि बन्द गरिदिन्छु। पहिले के एउटा भिडियोमा चाहिँ के भन्दा कमेन्ट गर्नुभएको थियो भने नि एकजनाले, म मेरो साथी परी अनि बहिनी भएर भिडियो बनाएको थियौँ क्या, त्यसमा तिमीहरूको कुरा सुनेर दबाई खाएको मान्छे नि म बिरामी भएँ फेरि भन्दै खै के त्यस्तो के कमेन्ट गर्नुभएको थियो। त्यस्तै होला, तपाईँहरू नि पागल नहुनुहोस् ल मेरो कुरा सुनेर, म किनकि म के बोल्दैछु बाई बाई। म तपाईँहरूलाई एकछिनमा भेट्छु कि त भिडियो यतिकै एन्ड गरिदिन्छु। अनि यहाँ चाहिँ म रक्सी नि हेर्नुपर्छ, रक्सी हेर्दै यहाँ सब्जी काट्दैछु मुढा पिँढामाथि राखेर। यहाँ कोपाको के के गर्नुको लागि रेडी।
ए बाँगा।
हाम्रो कोमा यहाँ।
चोयो इना खाने।
What is this? के हो यो? रेडी हुँदै हुनुहुन्छ, रेडी रेडी। अनि आजको भिडियो यति नै थियो। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe. Bye bye. हजुर।